कुनै भिन्नता छैन। सबैले हामी पाप गरेको छौँ भनिकन बाइबलले एकदमै स्पष्ट रीतिले हामीलाई भन्नुहुन्छ। यति मात्रै होइन, पापको ज्याला मृत्यु हो भनिकन पनि पवित्र बाइबल हामीलाई स्पष्ट रीतिले हामीलाई भन्नुहुन्छ। यदि हाम्रो पाप हामीमा छ भने हाम्रो जीवनमा शान्ति हुँदैन। यदि हाम्रो पापको क्षमा हामी पाउँदैनौँ भने हाम्रो अनन्तकालको जीवन आत्मा नरकमा बिताउनुपर्छ। तर प्रभुले यस्तो प्रकारको चाहना गर्दैन। यो कारणले बाइबल भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माएको पुत्र प्रभु यीशु मसीहलाई यो संसारमा दिनुभयो, संसारको लागि दिनुभयो। जस कसैले कुनै पनि उहाँमाथि विश्वास गर्छ भने ऊ नष्ट नहोस् तर अनन्तकालको जीवन पाओस् भनिकन बाइबलले भन्नुहुन्छ। यो सुसमाचार, यो सुसन्देश परमेश्वरको प्रेमको बारेमा हजुरहरूलाई भन्नलाई हामी आएको छौँ। प्रभु यीशु मसीह सबैलाई प्रेम गर्नुहुन्छ, हजुरहरूलाई पनि प्रेम गर्नुहुन्छ। प्रेम गरिकन आफ्नो प्राणलाई हाम्रो निम्ति क्रुसमा दिनुभयो। हजुरहरूले सोच्दै हुनुहुन्छ होला, किन प्रभु यीशु मसीह संसारमा आउनुभयो भनिकन। परमेश्वरको वचन बाइबल भन्नुहुन्छ, यो विश्वास योग्य र हर प्रकारले स्वीकार गर्नलाई यो वचन हो। प्रभु यीशु मसीह पापीहरूलाई मुक्ति दिनलाई यो संसारमा आउनुभयो। प्रभु यीशु मसीह पापीहरूलाई मुक्ति दिनलाई यो संसारमा आउनुभयो। कुनै पनि पापीलाई प्रेम गरिकन पापीको क्षमा, पापको क्षमा दिनलाई कुनै पनि आएको छैन। तर बाइबलले भन्नुहुन्छ, प्रभु यीशु मसीहले पापीहरूको मुक्ति दिनलाई यो संसारमा आउनुभयो। यो संसारमा आइकन पवित्र जीवन बिताइकन अन्तमा यो क्रुसमा हाम्रो निम्ति, हाम्रो पापको निम्ति उहाँले क्रुसमा आफ्नो प्राण दिनुभयो। हाम्रो सट्टामा हामी दण्ड भोग्ने यो स्थितिमा हामी थियौँ। तर हाम्रो निम्ति प्रभु यीशु मसीहले हाम्रो पापलाई आफैमाथि लिइकन हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो, एउटा बलिदानको रूपमा दिनुभयो भनिकन बाइबलले भन्नुहुन्छ। यदि हामी यस्तो प्रकारको भन्छौँ भने हामीमा पाप छैन, मेरो जीवनमा पाप छैन, म पाप गरेको छैन भने हामीले आफैलाई हामी धोका दिन्छौँ, तर हाम्रो जीवनमा सत्यता हुँदैन। तर यदि हामी आफ्नो पापलाई स्वीकार गर्यौँ भने उहाँले, प्रभु यीशु मसीहले हाम्रो पापको क्षमा गर्नमा, सबै अधर्मबाट शुद्ध पार्नमा विश्वासयोग्य हुनुहुन्छ भनिकन बाइबल भन्नुहुन्छ। यदि हामी पापको क्षमा हामी पाउँछौँ भने न केवल शान्ति पाउँछौँ, किनभने बाइबल भन्नुहुन्छ, हरेक परिश्रम मेहनत गर्नेहरू र पापको भारले दबाइएकोहरूले म कहाँ आऊ, प्रभु यीशु मसीह कहाँ जब हामी जाउँछौँ भने म विश्राम दिन्छु भनिकन प्रभु यीशु मसीहले भन्नुभयो। जबसम्म हामी संसारमा जीवन बिताउँछौँ हाम्रो जीवनमा शान्ति हुन्छ। यदि हामी यो संसारलाई छोडिकन जाउँछौँ भने अनन्तकालको स्वर्गमा हामी परमेश्वर कहाँ हामी जीवन बिताउन सक्छौँ। यो कुरा भन्नलाई, यो सन्देश हजुरहरूलाई दिनलाई हामी आएको छौँ। प्रभुमाथि विश्वास गर्नुहोस्, तपाईँको घराना परिवार उद्धार पाउनुहुनेछ।